गृहमन्त्रीजीले राजीनामा दिएर अनुसन्धानको लागि मार्ग प्रशस्त गरिदिनुहोस्।
प्रश्न मन्त्रीज्यूमाथि उठेको छ, अनुसन्धान हुनुपर्छ, राजीनामा आउनुपर्छ।
प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु।
मुभी क्यामेरा इमिग्रेसनले खायो।
प्रधानमन्त्रीपछि प्राय नेताहरूको चाहना हुन्छ गृहमन्त्री बन्ने। शान, मान, पैसा सबै कुराले गृहमन्त्री बन्न नेताहरू लोभिन्छन्। तर रेकर्ड यस्तो पनि छ, गृहमन्त्री बनेका अधिकांश नेताहरू विवादमा फँसेका छन् र कतिपय त जेल नै पुगेका छन्। यसमा काङ्ग्रेसकै नेताहरूको सङ्ख्या बढी छ। 2046 सालको परिवर्तनपछि अहिलेसम्म काङ्ग्रेसका 11 नेताले गृह मन्त्रालय सम्हालेका छन्। कृष्णप्रसाद भट्टराई नेतृत्वको तत्कालीन अन्तरिम सरकारका गृहमन्त्री थिए योगप्रसाद उपाध्याय। उपाध्याय खासै विवादमा परेनन्, तर 2048 सालको आम चुनावपछि बनेको सरकारका गृहमन्त्री शेरबहादुर देउवा माओवादीमाथि चरम दमन गरेको र प्रहरीमा राजनीति भित्र्याएको आरोप लाग्यो। काङ्ग्रेसबाटै गृहमन्त्री बनेका खुमबहादुर खड्का र गोविन्दराज जोशी अदालतबाटै भ्रष्टाचारी साबित भए। अर्का पूर्व गृहमन्त्री बालकृष्ण खाँड नक्कली भुटानी शरणार्थी प्रकरणमा करिब एक वर्ष जेल बसे। उनको मुद्दा अझै टुङ्गिएको छैन। दोस्रो जनआन्दोलनपछि गृहमन्त्री बने कृष्णप्रसाद सिटौला। सुडान घोटाला प्रकरणमा सिटौला विवादमा परे पनि उनले मुद्दा भने झेल्नु परेन। ललिता निवास जग्गा घोटाला प्रकरणमा मुछिएका अर्का पूर्व गृहमन्त्री विजय कुमार गच्छेदारले विशेष अदालतबाट सफाई पाए पनि किर्ते र ठगी कसुरमा परेको मुद्दा भने अझै विचाराधीन छ। काङ्ग्रेसबाटै गृहमन्त्री बनेका विमलेन्द्र निधि आइजिपी नियुक्तिमा विवादमा तानिए। निधिले समयमै विवाद सुल्झाउन नसक्दा आइजिपी नियुक्ति प्रकरण अदालतसम्म पुग्यो र दलहरूले तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध संसदमा महाअभियोग प्रस्ताव नै दर्ता गरे। अहिले काङ्ग्रेसकै नेता रमेश लेखक गृहमन्त्री छन् र उनीमाथि कर्मचारी प्रयोग गरेर भिजिट भिसामा जानेहरूसँग पैसा असुलेको आरोप छ। राजनीतिक वृत्तमा यस्तो भन्न थालिएको छ कि काङ्ग्रेसलाई गृह मन्त्रालय नै फाप्दैन। त्यसो त एमाले, माओवादी, राप्रपा र रासोपाबाट गृहमन्त्री बनेकाहरू पनि चोखा छैनन्। एमालेबाट गृहमन्त्री बनेका वामदेव गौतमले तत्कालीन आइजिपी अच्युत कृष्ण खरेललाई हटाएर ध्रुवबहादुर प्रधानलाई फुली लगाइदिए। उनकै कार्यकालमा विमानस्थलबाट सुन तस्करी मौलाएको जानकारहरू बताउँछन्। शाहीकालमा गृहमन्त्री रहेका राप्रपा नेपालका अध्यक्ष कमल थापामाथि जनआन्दोलनमा दमन गरेको कसुरमा कारबाही सिफारिस भएको थियो। माओवादीबाट गृहमन्त्री बनेका नारायण काजी श्रेष्ठ र कृष्णबहादुर महरा पनि विवादमै आए। माओवादीबाटै गृहमन्त्री बनेका र पछि एमालेमै अडिएका रामबहादुर थापाको नाम नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडियो। रासोपाबाट दुई दुई पटक उपप्रधान तथा गृहमन्त्री बनेका रवि लामिछाने पहिलो कार्यकालमै राष्ट्रिय परिचय पत्रमा सङ्कलित व्यक्तिगत र जैविक विवरण रुजु गर्ने जिम्मा विदेशी कम्पनीलाई दिने निर्णय गरेर विवादमा परेका थिए। उक्त निर्णयलाई पछि मन्त्री परिषदले नै खारेज गरेको थियो। उनै लामिछाने अहिले सङ्गठित रूपमा सहकारी ठगी गरेको आरोपमा जेलमा छन्। उनी विरुद्ध सम्पत्ति शुद्धिकरणको पनि मुद्दा छ।